दर्शकबिन, कालिकोटमा एक 13 वर्षीय दृष्टिविहीन बालिकामाथि बलात्कार भएको घटना बाहिरिएको छ। घर परिवारका सदस्य रोपाईमा गएको बेला नरहरिनाथकी 13 वर्षीय दृष्टिविहीन बालिका बलात्कृत भएकी हुन्। आँखा देख्न नसक्ने बालिकालाई घरमा एक्लै भएको मौका पारी 50 वर्षीय चक्रबहादुर विष्टले बलात्कार गरेको आफन्तको आरोप रहेको छ। आइतबार बिहान 11 बजेतिर जबरजस्ती करणी गरेर भागेका विष्टलाई सोमबार प्रहरीले पक्राउ गरेर सदरमुकाम मानमा ल्याएको छ। सूक्ष्म मनस्थिति समेत भएकी बालिकालाई बलात्कार गरेको जाहेरी परेपछि आरोपितलाई सोमबार पक्राउ गरेर मंगलबार जिल्ला अदालतबाट 7 दिनको म्याद थप भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी अर्जुन केसीले जानकारी दिएका छन्। बालिकाको स्वास्थ्य परीक्षण भइसकेको छ। उनले भनेका छन्, थप अनुसन्धान गर्दैछौँ। बालिकाको घरमा कोही नभएको मौका बारेर जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी पोषण थापाले बताएका छन्। उनका अनुसार आरोपितलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। दृष्टिविहीन बालिका कक्षा 7 मा पढ्छिन्। बालिका आँखाको उपचार गर्न आफन्तसँग सदरमुकाम मानमा हुँदै कैलालीको गेटाहाँका अस्पतालमा परीक्षण गरेर एक साता अघि घर फर्किएकी थिइन्। मंगलबार बालिकाको स्वास्थ्य परीक्षण गरिएको जिल्ला अस्पतालमा रहेको आपतकालीन एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC का प्रमुख डाक्टर प्रतिमा भण्डारीले बताएकी छिन्। पछिल्लो समयमा दिन प्रतिदिन बालिकामाथि बलात्कारका घटनाहरू बढिरहेका छन्। पछिल्लो समयमा मात्रै होइन, दिनैपछि विभिन्न ठाउँमा बालिकामाथि बलात्कार भएका घटनाहरू सार्वजनिक भइरहेका छन्। बालिका सुरक्षित हुने ठाउँ सम्भवतः कहीँ कतै छैन। उनीहरूलाई विद्यालयमा होस् कि घरमा होस्, आफ्नै बुबाबाट, आफ्नै आफन्तबाट, दाइबाट, भाइबाट, काकाबाट बालिकामाथि अन्याय हुने गरेको छ। अझ विद्यालय जस्तो दोस्रो पाठशाला, घरभन्दा पछाडिको दोस्रो पाठशाला र आमा बुबा भन्दा पछिको दोस्रो भगवान भनिने शिक्षकबाट नै बालिका बलात्कृत हुने गरेकी छिन्। धेरैजसो बालिकाहरूको अस्मिता उनीहरूलाई जहाँ भेट्यो त्यहीँ लोटिने गर्छ। कहिले बालिकाको शव बलात्कारपछि बेभत्स हत्या गरेको अवस्थामा उखुबारीमा, कहिले मन्दिरमा, कहिले सडक छेउमा, कहिले जङ्गलको झारीमा यस्तै यस्तै घटनाहरू समय समयमा सार्वजनिक भइरहन्छन्। बालिका कहाँ गएर कोबाट सुरक्षित हुने? आफ्नै बुबाले त आफ्नै छोरीमाथि यस्तो गिद्धे नजर लगाउँछन् भने अरूबाट त के कुरा गर्नु। यसरी जो कोही हुन् एउटा बालिकामाथि गिद्धे नजर लगाउने यस्ता मानवरूपी दानवहरूलाई कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ। यदि भएन भने यस्ता घटनाहरूले फेरि पनि प्रश्रय पाइरहन्छन्, यस्ता घटनाहरू दोहोरिरहन्छन्। उसो त नेपालको कानुन नै फितलो भएका कारण पनि यस्ता घटनाहरूले निरन्तरता पाइरहेको छ। कैयौँ निर्मलाहरू यसरी नै अन्यायमा परिरहनेछन् जबसम्म कानुन बमोजिम यस्ता अपराधीहरूलाई कारबाही हुँदैन। यस्ता मानवरूपी दानवहरू बाँच्नुभन्दा त बरु मरेकै बेस, बाँचेर पनि धरतीकै लागि बोझ हुन् जस्तो पो लाग्छ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्।